नमस्ते, काठमाडौँ स्कुल अफ लको यस पोडकास्टमा हजुरहरूलाई स्वागत छ। आज हामी एउटा निकै महत्त्वपूर्ण विषय वुमेन्स रिप्रोडक्टिभ हेल्थको बारेमा कुरा गर्न गइरहेको छौँ। हामीसँग एक्सपर्टका रूपमा गाइनोकोलोजिस्ट डाक्टर निया सिंह श्रेष्ठ उपस्थित हुनुहुन्छ। हेलो डक्टर, स्वागत छ हजुरलाई हाम्रो पोडकास्टमा।
नमस्ते, हेलो वंशिका।
सन्चै हुनुहुन्छ हजुर?
It's my pleasure, तिमीहरूले मलाई बोलाएको छौ, मलाई खुसी लागेको छ। I am very well, thank you.
हजुर डाक्टर, मैले एकदम बेसिक क्वेसनबाटै सुरु गर्न चाहेँ। हामीलाई यो what is reproductive health अनि रिप्रोडक्टिभ हेल्थ इस्युज भनेको के हो र यो विषयमा चाहिँ कुन एजदेखि अवेर हुन नेसेसरी छ भनेर अलिकति एक्सप्लेन गरिदिनु न।
So reproductive, as the name suggest होइन, रिप्रोडक्सनसँग हाम्रो जेनाइटल अर्ग्यान्सदेखि लिएर त्योसँग एसोसिएटेड हर्मोनल इस्यु सबै चिज नै रिप्रोडक्टिभ इस्युजमा पर्छ। र हामी सबैले चाहँदा नचाहँदै पनि we are all going through reproductive phase, different phases of our life. त्यही भएर सबैलाई यसको बारेमा जानकारी हुनु, अवेरनेस हुनु, कहाँ के इस्यु हुनसक्छ सबै थाहा हुनु एकदमै नै जरुरी छ। र यसको एजुकेसन कहिलेबाट स्टार्ट गर्ने क्वेसनमा चाहिँ, because it starts right from very early age. हाम्रो सबै we are female, somebody is male होइन, त्यसको एउटा जेन्डर, एउटा सेक्सुअलिटी, एउटा इन्डिभिजुअलिटी सबै डेभलप सानै उमेरदेखि हुन थालेको हुन्छ। त्यही भएर यसलाई चाहिँ एउटा फर्मल एजुकेसन सुरु भएदेखि नै बेलामा यसलाई हामीले इन्कर्पोरेट चाहिँ गर्नुपर्छ टेक्स्ट आफ्नो पढाइमा, करिकुलममा। हाउएभर एज अप्रोप्रिएट, कुन एजमा के सिकाउने, कतिको जरुरी छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने चाहिँ हुन्छ।
यही विषयमा कुरा गर्दै म एउटा इन्सिडेन्ट जोड्न चाहेँ मैले। हामीहरूको क्लास 8-9मा चाहिँ हेल्थ एजुकेसन भनेर बुक हुन्थ्यो, अनि त्यसमा चाहिँ यो रिप्रोडक्टिभ हेल्थको बारेमा पढाइ हुन्थ्यो। अनि अब त्यो बेला भर्खर भर्खर पिरियड पनि सुरु भएको थियो, so we were very excited त्यो विषयमा पढ्नको लागि। अनि बट then के हुन्थ्यो भन्दाखेरि यो प्रेग्नेन्सी रिलेटेड च्याप्टर अथवा रिप्रोडक्टिभ हेल्थ ओभरअल त्यो च्याप्टर चाहिँ हाम्रो टिचरले स्किप गरिदिनुहुन्थ्यो कि। अब it was अब हामी पनि एक्साइटेड हुन्थ्यौँ नि त भर्खर अब त्यो मेन्स्ट्रुअल हेल्थको बारेमा पढ्नको लागि अनि यो भेरियस इस्युजको बारेमा पढ्नको लागि, बट त्यो च्याप्टर स्किप हुन्थ्यो। सो हामीले चाहिँ कहिले पनि क्लास 8 अथवा यो जुन एजमा हामीले पढ्नुपर्ने त्यो एजमा चाहिँ पढ्न पाएनौँ जस्तो लाग्छ कि। एकैचोटि क्लास 10मा गएर हामीले रिप्रोडक्टिभ हेल्थको बारेमा पढेको होला। सो ओके, एनिवेज, हजुरले अब 20+ इयर्सदेखि प्र्याक्टिस गर्दै आउनुभएको छ यो फिल्डमा। सो पहिलाको वुमेनहरूलाई, हाम्रो जेनेरेसनभन्दा अगाडिको जेनेरेसनको वुमेनहरूलाई हुने प्रब्लम्स र अहिले हाम्रो जुन हुन्छ नि टिनको अथवा लेट ट्वेन्टिजमा, अर्ली ट्वेन्टिज लेट ट्वेन्टिजमा हुने वुमेनहरूलाई हुने यो प्रब्लम्सको प्याटर्नमा हजुरले कतिको डिफ्रेन्स पाउनुहुन्छ or like is it same?
No, it's not same है। सबै चिज चेन्ज हुन्छ टाइममा, त्यही अनुसारले वुमेनहरूको निड, वुमेनहरूको हेल्थ इस्यु सबै चिज चेन्ज भएको छ। It's a generational thing र it has always been happening and त्यो त हुन्छ नै, त्यसमा त क्वेसनै गर्नु पर्दैन। अब के के चेन्जेस आउँथ्यो हामी अलिकति डिस्कस गरौँ। अब पहिलाको जेनेरेसन हो, I can talk about my generation maybe. When I was growing up as a adolescent, as a teen, हामीले आफ्नो प्रब्लम सेयर गर्ने हाम्रो बेलामा न सेक्स एजुकेसन न रिप्रोडक्टिभ हेल्थ एजुकेसन त्यो कन्सेप्टै थिएन, हामीलाई कहिले सिकाइएको पनि थिएन। अनि probably the question you raise अगाडि हामीलाई त्यो च्याप्टरै स्किप गरिन्थ्यो। That's because that was seen as a taboo, कुरै गर्न मन नलाग्ने, ओपनली हामीसँग त्यति कन्फिडेन्स नभएको, because we were not taught होइन। सोसाइटी पनि त्यस्तो ओपन थिएन, यस्तो कुरै नगर्ने, it's always under the carpet. त्यही भएर मलाई लाग्छ त्यो teacher was not comfortable enough to talk these things and she or he, whoever it may be, होइन, एकदमै कम्फर्टेबली स्किप गरिदिएको होला। So that was the problem. त्यो बेलामा खुलेर आइँदैन थियो, भनिँदैन थियो। र त्यो बेलाको प्रब्लम मैले आफ्नो हिसाबले मात्रै हेर्दै गर्दा पनि मेजर इस्युजहरू प्रोबब्ली it was hidden, सर्फेसमा थिएन है। तर अहिले आएर हेर्दाखेरि फर्चुनेटली it's open अहिले अहिलेको गर्ल्सहरूले कुरा गर्छन् होइन। र तर प्याटर्न अफ चेन्जेस हेर्दै गर्दाखेरि चाहिँ अहिलेको बच्चाहरू प्रोबब्ली लाइफस्टाइलले गर्दा होला, अलिकति ओबेसिटी, त्योसँग रिलेटेड हर्मोनल इस्युज, त्योसँग रिलेटेड मेन्टल इस्युज लाइक पिसिओएसको कन्डिसन्सहरू हाम्रो टाइममा सुनिँदैन थियो। त्यो टर्म पनि एक्चुली कोइन भएको थिएन। म एमबिबिएस पढ्दै गर्दा पिसिओएस भन्ने हामीलाई खासै पढाइँदैन थियो, किन त्यो बेलामा त्यो एक्जिस्टै गर्दैन थियो है। स्टेन लेभान्थन सिन्ड्रोम भनेर पोलिसिस्टिक किड ओभरी हुन्छ अरे, यस्तो हुन्छ अरे भनेर एउटा सानो दुई लाइन पढाइन्थ्यो। It was not a big topic for discussion त्यो बेलामा है। अनि ओभर my career मैले देखेँ how it evolve and इभल्भ कसरी हुन्छ? वेन सोसाइटीमा त्यो प्रब्लम देखिन थाल्छ, त्यसको निड हुन थाल्छ। र अहिले PCOS is like when I in my practice I see at least 10 to 15 young girls with PCOS in my daily practice. It's a burning situation, होइन? सो त्यो एउटा प्रब्लम म देख्छु। अरू त्यो बाहेक अर्को चाहिँ पिरियड पेन। अब हाम्रो जमानामा नि हुन्थ्यो, तर I don't remember मेरो क्लासमेट्सहरूले पिरियड पेन भएर क्लासै स्कुलै स्किप गरेको, इमर्जेन्सी दौडिनु परेको। एक्का दुक्का कसैको हामीले गफ सुन्थ्यौँ, फलानाको यस्तो भयो अरे भनेर। तर आजकल त्यो प्रब्लम is rising है। सो पिरियड पेन पनि एकदमै हुने, पिरियड इरेगुल्यारिटी हुने र ओबेसिटी मैले भने वेटको हिसाबले एउटा body shaming issue, body image issue, त्योहरू अहिलेको जेनेरेसनमा अलिकति बढी छ पहिलाकोमा भन्दा। यस।
सो हामी यो पिसिओएस अनि यो आफ्नो हाम्रो हेल्थमा त फेरि आउने नै छौँ। मैले अगाडि अरू अरू क्वेसन सोध्न चाहेँ। सो अहिलेको नभनौँ, लाइक मेनी वुमेनलाई एकदम कन्सर्न हुने तर ओपनली डिस्कस नगरिने टपिक भनेको चाहिँ I think vaginal discharge पनि हो एउटा। सो डक्टर निरा, यो भजाइनल डिस्चार्जलाई हजुरले कसरी डिफाइन गर्नुहुन्छ? लाइक is it normal, यो सबैलाई हुने कुरा हो कि यसले पनि केही हेल्थ इस्युजलाई इन्डिकेट गर्छ कि?
Okay, so very good questions है, किनकि यङ गर्ल्सहरू उनीहरू आफ्नो एडोलिसेन्ट प्युबर्टीमा हिट गर्दाखेरिबाट नै देल स्टार्ट, इनफ्याक्ट अझ सानै उमेरदेखि नै girls do get different kind of vaginal discharge. कतिपयलाई हामीले नर्मल मान्छौँ भने कतिपय एबनर्मल हुन्छ। सो बडीमा डिफ्रेन्ट हाम्रो ओरिफिसेस भन्छौँ नि, ओपनिङहरूमा अलिकति डिस्चार्ज हुनु हाम्रो लागि प्रोटेक्सन नै हो र बडीले त्यसरी नै क्रिएट गरेको हुन्छ। सो भजाइनल डिस्चार्ज हुनु is normal. However, at certain times त्यो भजाइनल डिस्चार्जको नेचर डिफ्रेन्ट हुन गयो, त्यो भनेको एकदमै एक्सेसिभ, बाहिरको गार्मेन्ट्सहरू नै भिज्न थाल्यो, त्यसको कलरहरू येलोइस, रेडिस, ग्रिनिस हुन थाल्यो, अथवा एकदमै नराम्रो खालको स्मेल आउन थाल्यो, अथवा इचिङ, बर्निङ फिल हुन थाल्यो भने चाहिँ that could be abnormal है। अदरवाइज भजाइनल डिस्चार्ज हुनैपर्छ, भएन भने बरु that is abnormal.
Vaginal discharge चाहिँ किन हुन्छ?
सो भजाइनल डिस्चार्ज किन हुन्छ भन्दाखेरि हाम्रो भजाइनल टिस्युजहरू, त्यही माथिपट्टि पाठेघरको मुख जसलाई सर्भिक्स भन्छौँ, त्योहरू हुन्छ, त्यहाँ ग्ल्यान्डहरू बनाएको हुन्छ। सो जस्ट एउटा सिम्पल कम्पेरिजन मैले गर्छु, हाम्रो मुख ड्राई भयो भने कस्तो हुन्छ होला? It's always salivating, isn't it? कहाँबाट आउँछ saliva? There are glands there, isn't it? होइन, हाम्रो ओरल म्युकोसा भन्छौँ, इनर लेयर, त्यहाँबाट ग्ल्यान्ड्सहरू छ डिफ्रेन्ट टाइप अफ, त्यहाँबाट हाम्रो माउथ is always moist, हाम्रो eyes are always moist, nose धेरै जसो बेला मोइस्टै हुन्छ। भजाइना त्यस्तै हाम्रो एउटा इम्पोर्टेन्ट अर्ग्यान हो, त्यो मोइस्ट हुनैपर्छ। त्यहाँ त्यसको ग्ल्यान्ड्सहरू छ, सेल्सहरू छ जसले सिक्रिसन्स बनाइरहन्छ। So it's a kind of cleaning process बेला बेलामा आइरहेको छ। त्यहाँ डिफ्रेन्ट हाम्रो ब्याक्टेरियल फ्लोराहरू हुन्छ। ब्याक्टेरियल फ्लोरा, भजाइनल फ्लोरा जुन भनेको चाहिँ हाम्रो हेल्दी ब्याक्टेरियाज हो जसले हाम्रो अर्ग्यान्सहरूलाई प्रोटेक्ट गरिराखेको हुन्छ from external bad infections. So त्यो सबै हुनको लागि त्यहाँ एउटा इन्भाइरोमेन्ट हुनुपर्छ जसको लागि moisture in adequate amount, excessive is also not good, कम पनि not good. So त्यो नर्मल हो, त्यसरी नै आउँछ।
Vaginal discharge is a good thing, तर त्यसको कलर, ओडर
या any abnormality in normal pattern आयो भने चाहिँ one must consult a gynecologist, otherwise it's normal.
हजुर, thank you doctor. So अर्को बर्निङ इस्यु भनेको अघि पनि हामीले कुरा गरिहाल्यौँ पिरियड पेनको। सो म आफू पनि पिरियडको बेलामा चाहिँ मैले एक दिन चाहिँ स्किप गरेकै हुन्छु, अर म फेन्ट पनि हुन्छु कहिलेकाहीँ त, त्यस्तो एक्सेसिभ पेन हुन्छ। सो पिरियड पेन अहिलेको जेनेरेसनको वुमेनहरूमा किन यस्तो धेरै, कि यसलाई लाइक केले अफेक्ट गरिरहेछ कि यो रिजन के हो यसको यस्तो धेरै पेन हुनको लागि?
सो अब पिरियड पेन सामान्य मात्रामा अलिअलि हुनु, कहिलेकाहीँ हल्का पेन भएको छ तर पेन किलर खासै लिन परेको छैन, टलरेबल बेरेबल पेन छ, हल्का कहिलेकाहीँ हट वाटर ब्यागहरू लगाएर मलाई राम्रो हुन्छ भने that's completely normal. Again, period pain अलिअलि हुन्छ नै, तर if it's affecting your daily life, you are not able to carry out on your daily activity, then त्यसलाई हामीले एबनर्मल पिरियड पेन भन्छौँ होइन। Dysmenorrhea is the medical term. त्यो किन हुन्छ? माइल्ड हुनु सबैलाई हुँदैन, बट धेरैलाई हुन्छ। एबनर्मली हुनु भनेको there are several reasons. Again it is connected to, related to lifestyle नै हो। फिजिकल एक्टिभिटीको कमी हुनु होइन, हाम्रो खानपिन जङ्कहरू हुनु होइन, र एउटा मेन्टल लेभलमा एउटा एक्सेप्ट गर्ने एउटा क्यापासिटी पनि, पेनको टलरेन्स एउटा अर्को कुरो हुन्छ भने अहिलेको जेनेरेसनमा।
There are conditions where you have this endometriosis भन्ने कन्डिसनहरू पनि अलिक बढी देखिरहेको छ। Probably it's being diagnosed more often than in past. अनि one of the reason for severe pain is endometriosis also. So कसैलाई एकदमै सिभियर पेन भएको छ भने त्यसलाई यो त पिरियड पेन भइ नै हाल्छ भनेर चुप्प लाग्नुभन्दा राइट टाइममा एकचोटि कन्सल्ट गरेर रिजन पत्ता लगाउनु पर्ने चाहिँ हुन्छ।
सो पिरियडको ब्लडले पनि केही इन्डिकेट गर्छ, ब्लडको कलरले?
ओके, यस, it does है। त्यो एउटा इन्डिकेटर हो। सो नर्मली पिरियडको ब्लड कस्तो हुन्छ? स्लाइटली डार्किस कलरको हुन्छ, होइन? दिनमा तिन चारवटा प्याड सोक हुनुसम्म नर्मल मानिन्छ। 3 to 4 days of पिरियडलाई normal मानिन्छ। हाउएभर, रेन्ज अब सबैको त एउटै हुँदैन नि। Not all of us are same height or same weight. There are variations in everything. So पिरियडमा पनि अराउन्ड 3 to 7 days, कसैको 3 दिनमै ब्लिडिङ रोकिन्छ भने that's normal, कसैको 7 डेजसम्म हुन्छ भने that's normal, होइन? तर त्योभन्दा बढी भयो अथवा एकदमै एक्सेसिभ ब्लिडिङ, रेड फ्रेस भइराखेको छ, क्लट्सहरू पास भइराखेको छ भने त्यसलाई हामीले एबनर्मल मान्छौँ, होइन? अब पिरियडको blood fresh red and clots आयो भने that's not normal. त्यो भनेको एक्सेसिभ ब्लिडिङको साइन हो। त्यसमा पनि कन्सल्ट गर्नुपर्छ। त्यो बाहेक एकदमै कम ब्लिडिङ आइरहेछ, हो कि होइन जस्तो, ब्राउनिस कलरको, कसैले त टिपिकली what they से, कस्तो माटो जस्तो, बालुवा जस्तो खालको ब्लड आउँछ, मेरो त नर्मल ब्लडै आउँदैन, then that's also not normal है। सो ब्लडमा यी कुराहरू नै याद गर्नुपर्ने हुन्छ।
अब पिरियड पेन कहिलेकाहीँ अब एक्सेसिभ लेभलमा भइसकेपछि we often take pain killers. Pain killer लिनको लागि I don't think नेपालमा अब डक्टरकोमा भिजिट गरेर नै पेन किलर लिनुपर्छ भन्ने चाहिँ अहिलेसम्म पनि हामीले त्यो कल्चर बसाएको छैनौँ, त्यो प्र्याक्टिस गरिरहेको छैनौँ। पेन भयो, we go to pharmacy and buy pain killer, have it. So त्यसले कतिको इफेक्ट गर्छ हाम्रो हेल्थमा अथवा फ्युचरमा त्यसले कस्तो इफेक्ट देखाउन सक्छ हाम्रो बडीमा, त्यसको बारेमा पनि।
सो भेरी एप्ट क्वेसन, होइन? अब यसमा दुईवटा इस्यु छ। एउटा त by taking pain killers and not seeking medical attention in right time, maybe you are not diagnosing your problem properly र जसले गर्दाखेरि टाइममा डायग्नोस भएन भने maybe यो अन्डरलाइङ कज मे वर्सन है। सो एउटा case, you are delaying to seek the medical attention, just masking it by taking painkillers, number one. Number two is pain killers कुन खालको लिइरहेछ, कति डोजमा लिइरहेछ। Pain killers are not without side effects, isn't it? कहिलेकाहीँ त्यो आइबुप्रोफेन भन्ने पेन किलर्सहरू, होइन, एनएसएआइडी भन्ने पेन किलर्सहरू, they are so bad at times, kidney shutdown, kidney फेलियरसम्म गराउन सक्छ। So it can have very bad consequences, होइन? So one must consult, right डोजमा, right अमाउन्टमा लिनै पर्ने भए मात्रै लिने, लिइराखेको छ भने what precautions to be taken, that is very important.
Pain किलरकै कुरा गर्दाखेरि सो अर्को चाहिँ पिरियडकै बेलामा हामीले लिन्छौँ नि पिरियड डिले गर्ने पिल्स। अब पिरियड त हजुर, यो घरमा केही फङ्सन छ भने, पूजा छ भने अब त्यो त्यसमा पार्टिसिपेट हुनको लागि ल पिरियड सारिदिउँ भनेर we take the pills.
महिनावारी सार्ने चक्की, यस।
कति भिडियोजहरू युट्युब्सहरूमा हेर्दाखेरि पनि सुनाइरहन्छ कि पिरियड पिल लिएरै उसको चाहिँ कोही पर्सनको डेथ नै डेथसम्म भएको छ भनेर। सो is it true त्यस्तो?
That's myth, that's over exaggeration, होइन? पिरियड पिल भनेको पिरियड पोस्टपोन गर्ने पिलले डेथै हुने भनेको नर्मली के हुन्छ, पिरियड पोस्टपोन गर्नलाई हामीले पिल लियो भने 5 दिन, 7 दिन, हप्ता दिन लिन्छौँ। That's like 99.99% केसमा डेथ त त्यसले गराउँदैन। अब भन्दै गर्दा कतिपय कुरा सिम्पल एउटा प्यारासिटामोल, एउटा मल्टिभाइटामिनको ट्याब्लेट लिएको छ, if your body reacts to it, त्यसलाई एनाफिल्याक्टिक रियाक्सन भन्छ। त्यो कन्डिसनमा हुने भनेको त्यो त it's a rarest to rare, होइन? तर that's not a common scenario कि महिनावारी सार्ने पिल्सले चाहिँ डेथै हुन्छ भनेर, होइन? रादर र त्यो सेफ छ कि छैन should be another question, होइन? अब लिनै परेको कन्डिसनमा 5-7 दिनको पिल्स लिएर त्यस्तो बिग हार्म चाहिँ बडीलाई गर्दैन। अल्दो सोसाइटीमा मिथ चाहिँ छ, त्यो लिनु हुँदैन, त्यसले इन्फर्टिलिटी गराउँछ, दिस गराउँछ, that's not true. However, त्यो पिल्स लिएपछि कपल अफ मन्थ्स चाहिँ पिरियडको रेगुल्यारिटी अलिकति, किनकि हाम्रो बडीमा एउटा हर्मोनको प्याटर्न हुन्छ, एउटा नर्मल फ्लोमा, एउटा रिदममा चलिराखेको चिजलाई एक्सटर्नल हर्मोन, त्यो पिल भनेको हर्मोन हो, त्यसले गर्दाखेरि त्यो रिदम चाहिँ डिस्टर्ब हुन्छ र फर फ्यु मन्थ्स यो period may not be normal how it used to come. त्यहाँनिर डिफ्रेन्स आउला, but it will not have a long term consequences, okay? मैले अर्को क्वेसन केमा जोड्न चाहेको थिएँ भने कहिलेकाहीँ पिल लिएर डेथ भएको केसमा चाहिँ के हुन्छ भने अब आजकलको युथ्सहरू They are sexually active, होइन?
हजुर
अनि कन्ट्रासेप्सनको बारेमा धेरैलाई त्यति अवेरनेस नभएको, again it's a taboo thing, nobody wants to talk openly.
हजुर,
अनि उनीहरूले के गर्छ, आइपिल लिएको हुन्छ, that is emergency पिल, होइन, morning after pill, these are the names.
हजुर।
अनि कहिलेकाहीँ त्यो लिँदाखेरिमा चाहिँ that will not prevent your pregnancy always है। कतिपय केसमा in spite of taking that you might get pregnant, र त्यो pregnancy can happen in fallopian tube, which is called ectopic pregnancy. अनि त्यो पनि थाहा पाएन र कहिलेकाहीँ एक्टोपिक प्रेग्नेन्सी, ट्युबमा बसेको pregnancy, if it ruptures or blasts inside and if you experience excessive bleeding inside र टाइमली मेडिकल हेल्थ अटेन्सन पाएन भने त्यहाँनिर चाहिँ डेथ हुनसक्छ। People may die due to ruptured ectopic pregnancy not reaching to health facility in time, and that may be secondary to intake of iPill.
So period pills लिँदाखेरि पनि डक्टरसँग कन्सल्ट गर्नु बेटर।
Consult obviously गर्नै पर्यो।
अहिलेको मेजर पनि लाइक सबैलाई कन्सर्न हुने टपिक अर्को भनेको चाहिँ इरेगुलर पिरियड्स। एउटा महिनामा एउटा डेटमा पिरियड भयो भने अर्को महिनामा चाहिँ अब त्यो डेट नै कटिसक्यो, अलमोस्ट अब 10-15 डेजै कटिसक्यो। त्यो पिरियड इरेगुलर पिरियड किन, like what is the reason for irregular periods? अनि त्यो नर्मल हो कि त्यसलाई पनि मेडिकल असिस्टेन्स चाहिन्छ?
Okay, so normal healthy इन्डिभिजुअलको period एक दुई दिन अगाडि पछाडि हुनसक्छ, तर त्योभन्दा बढी अगाडि पछाडि भयो भने that's not normal है। इरेगुलर पिरियड्स भनेको एउटा बाहिरबाट देखिने एउटा सिम्टम मात्रै हो, maybe it is symptom of underlying major issue है। सो कुनै एक महिनामा दुई चार दिन पर गयो, you have exam, you under stress, you been travelling, 5-7 दिन पर गयो एक महिना, we don't really worry too much त्यसको लागि। तर if that pattern repeats, यो period is delayed by months, कहिलेकाहीँ मान्छेको 3 महिना, 4 महिना, 6 महिना पनि पिरियड नभएको केसहरू हुन्छ, that's not normal obviously है। एभ्री 40-50 डेजमा पिरियड आइरहेको छ, that's not normal है। अप टु 35 डेजसम्मको साइकल, त्यो पनि कसैको सुरुदेखि मेरो त हरेक 35 डेजमा साइकल हुन्छ, पिरियड आउँछ, उसको सुरुदेखिको त्यो प्याटर्न हो भने त्यो उसको लागि नर्मल हो, ओके। तर पहिला जहिले पनि 28-30 डेजमा आउने साइकल अब अहिले 35 दिनमा, 40 दिनमा आइरहेको छ, that's not normal है। सो that's मोस्टलीमा हामीले अघि पनि डिस्कस गऱ्यौँ, that's one of the symptoms of PCOS है। पोलिसिस्टिक ओभेरियन सिन्ड्रोममा हर्मोन्सको जुन हाम्रो इन्टर्नल इन्भाइरोमेन्ट छ त्यो पुरै अपसाइड डाउन भएको हुन्छ, जसले गर्दाखेरि पिरियड आउँदैन। र पिरियड नर्मली एभ्री 28-30 डेजमा आउनु भनेको हाम्रो बडीभित्र एउटा हर्मोनको रिदम छ, प्याटर्न छ, that has to be perfect. त्यहाँ अलिकति पनि डिस्टर्बेन्स भयो भने period will be irregular.
पिसिओएसको कुरा हजुरले निकाल्नुभयो, पिसिओएस भनेको चाहिँ के हो, अहिले किन यस्तो राइज भइरहेको यो issue?
Okay, so पिसिओएसको full form is polycystic ovarian syndrome है। सिन्ड्रोम भन्ने बित्तिकै it इन्कम्पासेस थुप्रो प्रब्लम इनसाइड it है। एउटा पिरियड इरेगुलारिटी हुन्छ भने त्यो सँगसँगै अरू सिम्टम्सहरू त्योसँग एसोसिएटेड हुन्छ। जस्तो अघि भने मैले अहिलेको जेनेरेसनको प्रब्लम ओबेसिटी होइन, body hair, male pattern of hair केटी मान्छेमा है, फेसियल हेयर, एक्ने, अनि स्क्याल्प जहाँ हुनुपर्ने कपाल त्यहाँ चाहिँ थिनिङ हुन थाल्ने होइन, पिरियड एकदमै इरेगुलर, कहिलेकाहीँ मेन्टल इस्युजहरू पनि हुने, एङ्जाइटी हुने, स्ट्रेस बडी डिल गर्न नसक्ने, यो सबै चिज। अनि if they are married, unable to get pregnant easily, यस्तो खालको प्रब्लम चाहिँ पिसिओएसमा आउँछ। र त्यो सँगसँगै उसलाई मेटाबोलिक सिन्ड्रोम पनि भइराखेको हुन्छ धेरै जसो केसमा। त्यो भनेको maybe they are prone to having diabetes होइन, कोलेस्ट्रोलको प्रब्लमहरू, यो सबै चिज उसलाई हुनसक्छ। And that everything comes under polycystic ovarian syndrome, which is PCOS.
PCOS. So पिसिओएसलाई हाम्रो डायटले, हाम्रो इन्भाइरोमेन्टले चाहिँ कतिको एफेक्ट गर्छ?
Yes. Okay, so अहिलेको जेनेरेसनमा पिसिओएस बढी हुनु र पहिलाको जेनेरेसनमा त्यति नहुनुले नै बताउँछ कि probably it is related to, it is affected by environmental factors, lifestyle.
effect, yes.
So obviously it is considered as one of the lifestyle disease is PCOS. Lifestyle poor हुने बित्तिकै हाम्रो बडीभित्र हुने जुन हर्मोनको एउटा रिदम मैले अघिदेखि भनिरहेको छु नि, that is totally disturbed.
हजुर।
अनि जसले गर्दाखेरि पिरियड्स इरेगुलर हुँदै जान्छ र एउटा चिजबाट स्टार्ट हुन्छ, one thing invites another thing, अनि त्यसले गर्दा एउटा भिसियस साइकलमा फसिन्छ। Almost all the body system, organ system in the body gets affected by PCOS. So it is a lifestyle disease, poor lifestyle causes PCOS.
यो पर्मानेन्टली क्योर त हुँदैन होला, it can be control?
Cure भन्ने शब्द यसमा हामीले युज गर्न मन पराउँदैन। क्योर भनेको त you take maybe something for a week, 10 days, 1 month, 2 month, and then it's gone forever.
Medicine, okay. Yes.
त्यो हुँदैन। It's a lifestyle disease. As long as you lead a healthy life, it will be under control. The minute you have poor lifestyle, it will come back again.
So PCOSलाई obesity अनि स्ट्रेससँग, स्लिप साइकलसँग पनि कनेक्ट गरेर हेर्न सकिन्छ।
Yes.
सो मैले अर्को क्वेसनमा PCOS र फर्टिलिटी चाहिँ कसरी रिलेटेड हुन्छ?
Okay. So PCOS, अब हामी फिमेलहरूको मेन्स्ट्रुअल साइकलको कुरा गर्दै जाँदाखेरि अघिदेखि मैले हर्मोनल रिदमको कुरा गर्दैछु। एभ्री 28 to 30 डेजको साइकल हुन्छ। हरेक फिमेलले महिनामा एकचोटि ओभुलेट गर्छ अराउन्ड मिड टाइम 14-15 डेजतिर। अनि त्यसपछिबाट they have period. ठ्याक्कै ओभुलेट भएपछि त्यसको 2 विक्सपछि you get your period. अब यो पिसिओएसहरूमा चाहिँ के भइराखेको हुन्छ भने उसको ओभरीमा टन्नै इमेच्योर फलिकल्स, फलिकल्स भनेको जो चाहिँ पछि गएर एग रिलिज भएर ओभुलेसन हुनुपर्ने, सो मल्टिपल स्मल फलिकल्सहरू हुन्छ, तर त्यो फुल्ली डेभलप हुन पाउँदैन because उसलाई चाहिने हर्मोनल ब्यालेन्स जुन बडीमा छ, that's not there. त्यसले गर्दाखेरिमा उसको ओभुलेसनै हुँदैन।
ओके,
ओभुलेसन नभएपछि प्रेग्नेन्ट कसरी हुने? So obviously PCOS is associated with
fertility.
infertility. Yes.
So PCOS warning साइन्सहरू चाहिँ के के हो? लाइक कुनै सिम्टम्स, कुनै चेन्जेस इन बडी जुनले गर्दाखेरि चाहिँ हामी।
Yeah, so yes, so याद गर्नुपर्ने कुरा नम्बर वान त हामीलाई देखाउने भनेको पिरियड इरेगुलर हुन थाल्यो, बडी वेट एकदमै बढ्न थाल्यो, गाह्रो छ, difficult to shed that weight है, वेट घटाउनै गाह्रो भयो, बडी हेयर एबनर्मल टाइपको हुन थाल्यो, male type of body hair भन्छौँ, भनेको फेसमा दारी जुङ्गा टाइप्सको आउन थाल्ने, कपाल झर्न थाल्ने होइन, एक्ने एकदमै एक्सेसिभ हुने र आफूलाई एङ्जाइटीहरू पनि, त्योसँग मुड पनि एकदमै एसोसिएटेड हुन्छ होइन। सो त्यो सबै हुन थाल्यो भने you have to suspect that you may be suffering from PCO, and if you been leading a poor lifestyle obviously होइन, you have to suspect you may be undergoing some hormonal changes and that may be PCOS. You should consult your doctor.
So certain do's and don'ts of PCOS पनि हामीलाई भनिदिनु न।
So PCOS को लागि हामीले औषधि दिनुहोस् न डाक्टर साहब, मलाई ठिक पारिदिनु भनेर they want easy solution to it. त्यति सजिलो छैन है। It demands for complete lifestyle changes है, ट्रान्सफर्मेसनै हुनुपर्छ लाइफस्टाइलमा। अनि लाइफस्टाइल भन्ने बित्तिकै के हुन्छ? आफ्नो खाना, what you been eating, exercise कतिको छ, फिजिकल एक्टिभिटी, आउटडोर एक्टिभिटी कतिको गरिराखेको छ, वाट्स लाइक यो स्लिप साइकल, सुत्ने उठ्ने टाइम कस्तो छ होइन।
हजुर
सो यो सबै चिज लाइफस्टाइलमा पर्छ, एक्सर्साइज होइन, यो सबै चिज पर्छ। त्यसमा इम्प्रुभमेन्ट गर्दै लानुपर्छ and we shouldn't be expecting overnight cure or control. It takes time. यसमा पेसेन्स चाहिन्छ, डिटर्मिनेसन चाहिन्छ, अनि it's possible. या धेरैले गर्छ पनि।
हजुर हजुर, thank you doctor यसको लागि। अनि अहिलेको हाम्रो सबसे ब्याड ह्याबिट भनौँ न एउटा, vaping, smoking, alcohol drinking. So यस्तो ह्याबिटले चाहिँ हाम्रो वुमेन्स रिप्रोडक्टिभ हेल्थ, वुमेन्स मात्र पनि नभनौँ, रिप्रोडक्टिभ हेल्थ ओभरअल कतिको एफेक्ट गर्छ यसले हाम्रो हेल्थमा अनि हाम्रो यो फर्टिलिटीको कुरामा?
Overall, yes. Yeah, so obviously होइन, these things are considered bad जहिले पनि है।
हजुर
चुरोट खानु हुँदैन, रक्सी खानु हुँदैन। अब अहिले आएर vaping is a new thing for our generation है, it's being added होइन। सो राम्रो छैन भनेर त हामीले सानैदेखि सुन्दै आएको, पढ्दै आएको, त्यसमा केही रिजन त डेफिनेटली हुन्छ होइन। So obviously again it will interfere, hamper your internal environment बडीभित्रको, जसले गर्दाखेरि गर्ल्सहरूको अगेन अनि युजली के हुन्छ, यो स्मोकिङ, एल्कोहल, अरू सबै लाइफस्टाइल बेटर छ, स्मोकिङ एल्कोहल मात्रै हुँदैन, they are associated all the other bad habits in life also होइन।
हजुर
सो गर्ल्सहरूमा हो भने उनीहरूको पिरियड इरेगुलर हुन सक्ने, एगको काउन्टहरू हुन्छ नि फर्टिलिटीमा अफेक्ट गर्ने, त्यसमा पनि गाह्रो हुन सक्ने, एग काउन्ट छिटै नै कम भएर जाने, अर्ली मेनोपज हुन सक्ने, त्योहरू हुनसक्छ।
हजुर
So obviously it will affect fertility. त्यो बाहेक ओभरअल अरू हेल्थ, आफ्नो बोन हेल्थ, आफ्नो मेन्टल हेल्थ, यो सबैमा नै अफेक्ट गर्ने हुन्छ। सिमिलरली फर मेल अल्सो, केटाहरूमा पनि यसले चाहिँ स्पर्मको क्वालिटी होइन, सेक्सुअल क्यापासिटीमा होइन, इम्पोर्टेन्सको इस्युहरू आउन सक्ने, यो सबै चिज गर्न सक्छ यसले।
इन्फर्टिलिटीकै कुरा गर्दाखेरि हजुर त अब गाइनोकोलोजिस्ट यही फिल्डमा हुनुहुन्छ। सो अहिले हजुरले कतिको कपल्सहरूलाई कपल यो इन्फर्टिलिटी कपलमा राइज भएको देख्नुहुन्छ कि it's हजुर
Yeah, it is है। सो इन्फर्टिलिटी अहिलेलाई अलिकति बढ्दो राइजिङ ट्रेन्ड चाहिँ देखिन्छ। त्यसको पनि अगेन सर्टन कारणहरू छ। एउटा त पिसिओएस है, अहिलेको जेनेरेसनमा पिसिओएस यति धेरै छ कि पिसिओएसले गर्दाखेरि सजिलै बच्चा बस्नलाई गाह्रो हुने कपल्स धेरै छन् है, नम्बर वान।
हजुर हजुर
अर्को चाहिँ because delayed marriage, ढिलो बिहा गरिराखेको छन्, अनि त्यसले गर्दा पनि अब केटीहरूको त सुनर the better हो नि त, फेरि एकदमै यङ त डेफिनेटली होइन, त राइट टाइममा प्रेग्नेन्ट हुन जति सजिलो छ, अलि ढिलो भएपछि त्यो फर्टिलिटी डिक्लाइन हुन्छ नै, त्यसले गर्दाखेरि पनि प्रब्लम भइराखेको छ।
ओके हजुर
र थर्ड प्रब्लम चाहिँ म के राख्छु भने अहिलेको कपल्सहरू, अहिलेको जेनेरेसनलाई के छ भने they want everything quick fix के।
हजुर
अब मेरो करियर यो वर्षदेखि यो वर्ष, अब योदेखि यो 3 महिनामा, यो 6 महिनामा want to get pregnant, यो महिनामा मेरो बच्चा जन्मिन्छ। It's like they have calculated their life like that होइन।
हजुर।
तर हाम्रो बडी, हाम्रो system, nature doesn't work like that. So त्यसले गर्दा पनि 3 महिना भएको छैन प्रेग्नेन्सी ट्राई गरेको, बच्चै बसेन भनेर एङ्जाइटी लिएर, स्ट्रेस लिएर, अनि के हुन्छ, एङ्जाइटी र स्ट्रेसले फेरि हर्मोनलाई एबनर्मल गर्न थाल्छ, अनि त्यो एउटा भिसियस साइकल फेरि स्टार्ट हुन्छ। मेबी ठिकै हुन्थ्यो होला, बट यति स्ट्रेस, यति एङ्जाइटी लियो, अब फर्टिलिटीमा झनै गाह्रो भइरहेको छ। So these are the reasons.
यो प्रेग्नेन्ट हुनको लागि आइडल एज चाहिँ के हो according to you?
Before 30, 25देखि 30
Before 30. Okay, so त्यो एजमा भयो भने चाहिँ बच्चा बस्ने चान्सेस हुन्छ, राम्रो।
चान्सेस राम्रो हुन्छ, बच्चा हेल्दी हुने राम्रो हुन्छ, एभ्रिथिङ हरेक हिसाबले मदर is healthy, baby पनि हेल्दी हुन्छ, फर्टिलिटीको प्रब्लम त्यति धेरै हुँदैन।
सो आफ्टर 30 चाहिँ अब के अल्टरनेटिभ्स, प्रेग्नेन्ट हुनको लागि के के हुन्छ त अल्टरनेटिभ्सहरू?
अब 30 पछि पनि त्यस्तो डिक्लाइनै गरिहाल्दैन। 35 is actually the cut off point होइन।
Okay,
35 पछि त एकदमै नै डिक्लाइन गर्न थाल्छ, तर 30 पछि पनि कतिको आजकल we been seeing early premature menopause भन्छ कि कति छिटो मेनोपज हुन थालेको छ, त्यसले गर्दा फर्टिलिटी डिक्लाइन हुन्छ। सो if possible 30भन्दा अगाडि नै बच्चा पाइहाल्नु बेटर हुन्छ, तर इट कन्ट्राडिक्ट्स अहिलेको जेनेरेसनमा त्यही टाइम हो करियर बिल्ड गर्ने। सो वुमेनहरूलाई गाह्रो छ, they want to achieve and they want to have everything in life, तर बडीको क्लक is ticking होइन। सो अब अभियसली सबै चिजको सल्युसन छ, we have tried to find answer scientifically to everything. So egg freezing.
egg freezing. Egg freezing भनेको के हो यसको बारेमा?
ओके, सो अब कसो छ, you are focusing on your career, यतापट्टि बायोलोजिकल क्लक is ticking भनेपछि अब त्यसमा के छ त सल्युसन, अ वे आउट केही छैन त यसको सल्युसन भन्दाखेरिमा आफूसँग भएको हेल्दी यङ बेलाको एग निकाल्यो अनि त्यसलाई फ्रिज गरेर राखिदियो, अनि later when you are ready finally to become a parent, त्यो बेलामा त्यो एगलाई युज गरेर you can get pregnant by technology in vitro fertility IVF.
So यसको सक्सेस रेट हाई नै हुन्छ?
अब हेरेर हुन्छ कुन एजमा हामीले एगलाई फ्रिज गरेको छौँ, कुन टेक्नोलोजीले त्यसलाई फ्रिज गरेको छौँ होइन। सो त्यो हिसाबले 70-80% सक्सेस त हुन्छ। There is no 100% in anything, so obviously
नेपालमा यसको प्र्याक्टिस कतिको भइरहेछ एग फ्रिजिङको?
फाटोफुटो भइरहेछ। It's not really very popular, फाटोफुटो स्टार्ट चाहिँ भएको छ।
हजुर। सो हजुरलाई के लाग्छ, लाइक यो एग फ्रिजिङहरू रिलेटेड अरू लाइक यो असिस्टेड रिप्रोडक्सनको लागि पोलिसीहरू कुनै चाहिन्छ नेपालमा टु गाइड it? किन भन्दाखेरि अब यो गर्ने पनि कसरी गर्ने त भन्ने कुरामा हामीले अब रिसेन्टली केस पनि सुन्यौँ यो ओभा फ्रिजिङको यो बारेमा last year I think. So यसलाई गाइड गर्नको लागि गभर्मेन्टले नै कुनै पोलिसी बनाइदिएर हजुरहरूलाई सजिलो हुन्छ कि, हजुरलाई के लाग्छ?
हो, डेफिनेटली डेफिनेटली। अब गभर्मेन्टको पोलिसी छ भने त्यसलाई फलो गरेर कन्फिडेन्टली विदाउट एनी फियर अगाडि बढ्न त सजिलो हुन्छ, हेल्दी प्र्याक्टिस पनि हुन्छ फर the health care. जो चाहिँ सिकर छ उसलाई र जसले प्रोभाइड गरेको छ दुवैलाई सजिलो हुन्छ एउटा गाइडलाइन भयो भने कुनै पनि चिजको। अनफर्चुनेटली यो अहिलेसम्म थिएन, तर अस्तिको इन्सिडेन्ट्स पछि मन्त्रालयमा मिटिङ सिटिङ गरेर they are working on it र केही एउटा गाइडलाइन अलि बनिसक्यो अरे भनेर मैले सुनेको। I'm not very sure but
Okay, so fertility, यो फर्टिलिटी प्रेग्नेन्सीको कुरा गर्ने बित्तिकै हामी वुमेनसँग मात्र रिलेट गरेर हुन्छौँ धेरै जस्तो। सो मेल इन्फर्टिलिटीको कुरा पनि गरौँ। अनि नेपालको कन्टेक्समा are male comfortable enough to do infertility test?
हाम्रो मेलहरूलाई it will take some time, किनकि it was a Patriarchal society, male dominated, male ego, we all know it very well.
No? Yeah.
हाम्रो फ्यामिलीमै it exist till date, होइन? एन्ड सो मेलहरूलाई लाग्छ यो त फिमेलमा मात्रै, उनीहरूको मेल इगोमा हर्ट हुन्छ। कहिलेकाहीँ हामीले तपाईँको पनि टेस्ट गर्नुपर्छ, you may be the reason भन्दाखेरि, नो, there are young कपल्सहरू आजकल एजुकेटेडहरूले हामीले पहिला फिमेलकै टेस्ट गरौँ भन्दा नि म पनि आफ्नो गर्छु भनिराखेको हुन्छ। I have to accept that and appreciate that है। भन्दै गर्दा there are class of हाम्रो पपुलेसनमा जसलाई चाहिँ मेलले चाहिँ म अहिले गर्दिनँ, पहिला उसको हेरौँ न, उसकै त प्रब्लम होला नि, म परेछ भने पछि गर्छु। अनि they want to deny and delay and kind of केही प्रब्लम देखिहाल्ला कि, अनि उनीहरूको म्यानहुडमा केही क्वेसन आउला कि। I know I'm being judgmental as a woman, I'm so sorry, but that's the scenario.
त्यही भएर पनि मैले क्वेसन सोधेको।
हो, छ, it exist, but good thing is it's changing. I see lot of young couples जसले हस्बेन्डले आफै म पनि आफ्नो गर्छु नि भनिराखेको हुन्छ, अनि मलाई लाग्छ ओ वाउ, चेन्ज त आउँछ नि with time.
So you C अहिलेको जेनेरेसनमा चाहिँ कपल्स are आफ्नो प्रब्लम्सहरू ओपनली एक्सेप्ट गरेको हजुरले देखिरहनु भएको हुन्छ।
Yes.
प्रेग्नेन्सीकै कुरा गर्दाखेरि सरोगेसीको बारेमा पनि कुरा गरौँ। सरोगेसी भनेको के हो?
सरोगेसी, अब सरोगेट वर्डबाटै थाहा हुन्छ, कसैले आफ्नो युट्रस युज गर्न सक्दैन ड्यु टु भेरियस रिजन्स हो भने कसै कोही एउटा अर्को फिमेलको युट्रस युज गरेर आफ्नो प्रेग्नेन्सीलाई अगाडि बढाउनु, या भनौँ न अर्कोको युट्रस हामीले युज गर्नु फर your baby, surrogacy.
नेपालमा यसको प्र्याक्टिस कतिको भइरहेछ?
केही वर्ष अगाडिसम्म भएको थियो because there was no law. अनि यसको कमर्सियल सरोगेसीहरू फाटोफुट्ट हिडन वेमा, ओपनली त कहिले पनि आएन, हिडन वेमा युज भएको थियो रे भनेर मैले पनि सुन्छु, because I don't really practice fertility नै त मैले गरिरहेको छुइनँ, बट अभियसली थाहा त भइहाल्छ, हामीले सुनेको थियौँ। त्यसपछि गभर्मेन्टले त्यसलाई ब्यान गर्यो, होइन? त्यसपछि अहिले आएर सरोगेसी कमर्सियल त ब्यान छँदै नै छ, अल्ट्रुइस्टिक सरोगेसी जुन चाहिँ रियली मेडिकली निडेड हुन्छ, त्यहाँनिर पनि अहिले नेपालमा कुनै गाइडलाइन छैन, कुनै चिज छैन। यसले गर्दाखेरि रियल निडी पर्सन जसमा चाहिँ यो पोजिटिभ वेमा युज हुन सक्थ्यो, त्यो पनि युज हुन सकेको चाहिँ छैन। We don't have any guidelines as of now.
Okay doctor, so अब ऱ्यापअप गरौँ यो सेसनलाई। ऱ्यापअपको लागि चाहिँ मैले हजुरलाई एउटा क्वेसन सोध्न चाहेँ। Three things that you would like to suggest to young girls about their reproductive health.
So number one त because I see PCOS every day in large numbers and I feel really, kind of, I feel like हाम्रो सोसाइटी, my generation, तिमीहरूको जेनेरेसन भन्दा अघिल्लो भनौँ न, maybe we are to blame somewhere because हामीले आफ्नो बच्चाहरूलाई लाइफस्टाइलको बारेमा सिकाउन सकेनौँ कि, what is junk food, के खान हुने नहुने, हामी उनीहरूको पढाइ, उनीहरूको करियर र उसले जे भन्यो त्यो पुर्याइदिने कि, चक्लेटदेखि लिएर चिप्सदेखि लिएर आइसक्रिमदेखि लिएर हुन्छ नि, जे भन्यो it's there हाजिर, त्यो गरिदिएर हामीले लाइफस्टाइलको बारेमा सिकाउन नसकेको हो कि। त्यसकारण I want young girls to think about, to talk about, होइन, आफ्नो वाट्स गुड लाइफस्टाइल, होइन, र त्यसलाई हामीले अवेरनेस र पपुलराइज गर्ने एउटा इन थिङ बनाउँछ नि, ओके आजकल being fitness is in thing, त्यो चिज चाहिँ हामीले किनकि यत्तिकै इम्पोज गरेर फोर्स गरेर हुँदैन कि, यसलाई अब कसरी इन्कर्पोरेट गर्ने so that being healthy, leading good life becomes in thing, fancy thing. मलाई त्यो शब्द युज गर्न आएन, you know what I mean, होइन? So everybody wants to become healthier, त्यो हिसाबले के त्यसलाई अट्र्याक्टिभ बनाएर, not forcefully, या त्यो एउटा चाहिँ। अनि यङ गर्ल्सले त्यहाँनिर चाहिँ फोकस गर्नुपर्छ र हाम्रो जेनेरेसनको रोल पनि छ, गभर्मेन्ट सेक्टरको, एभ्री सबैजनाको रोल छ एउटा त्यो। अर्को चाहिँ talk about your reproductive health openly. यसमा लुकाउनु पर्ने छुपाउनु पर्ने केही छैन। हाम्रो प्राइभेट पार्ट्सलाई हामीले लुकाएरै राख्छौँ, we talk about everything else but त्यो होइन, त्यो एउटा कुरा भयो। र अर्को चाहिँ अब अहिले प्रिमराइटल सेक्सको it's really becoming, it's so rampant everywhere, होइन? Probably it's need of the time because marriages are happening very late, होइन, and that's a physical need for everyone. So talk about it also openly and use contraceptive in a proper way.
Thank you so much, Dr. Nira, for your time. We will see you again in next episode.